आम नागरिक जसले सेवा गरिरहेका छन् तिनको लागि केही छैन। यो त शुद्ध ब्युरोक्रेसीका मान्छेहरूलाई पाल्न, तलब खान र आफूलाई तलब भत्ता म्यानेज गर्नको लागि मात्रै बजेट आयो। डेभलपमेन्ट एक्टिभिटी शून्य हुने भयो, लोनमाथि लोन थपिने भयो। त्यसैले यसमा थुप्रै विमतिहरू रहे मेरा। 3टा ट्याक्स लगाएर 3 खर्ब उठाउँछु भनेको छ। त्यसो गर्दा नोक्सान चाहिँ के हुन्छ त अब भन्दाखेरि सानातिना व्यवसायहरू डिस्प्लेस हुन्छन्, या त यो सस्तोमा जो मान्छेले खाइरहेका थिए, लेस इन्कम भएका मानिसहरूले जो फुडहरू खाइरहेका थिए, लुगाहरू लगाइरहेका थिए, ती सबै अब महँगा हुने भए। सबैले ट्याक्स, रियल ट्याक्स आउने हो भने नेपालमा 30 खर्बभन्दा बेसी ट्याक्स उठ्छ। त्यसैले यो आतङ्क त सबै सम्झौताको लागि हो। आउन आउन यार, म कहाँ बेलुका जाँडपानी खाउँ, सेटल ती गरौँला भनेर अघि नै भने जस्तै।
भनेपछि त्यो सिरोयालाई पनि सेटलमेन्टमै छोडाइन्छ।
अब यो चाहिँ योसँग अहिले यो हामी जुन उद्देश्यका साथ कुरा गरिरहेका छौँ यसलाई ल्याउनु त्यति उपयुक्त होइन। अनि कसले छोड्यो त त्यो?
प्रहरीले हाजिर जमानीमा इन्भेस्टिगेटिङ अफिसर्सहरूले छोडे।
अनि त्यो त त्यसो भए त जसले समात्यो त्यसैले छोड्यो नि।
भनेको त्यही त, प्रहरीले समात्यो, प्रहरीले छोड्यो।
यसो हामीले के टाउको दुखाउनु पर्यो र उहाँहरूको सेटिङ के भयो, सेटिङमा छुट्नु भयो होला, अब के कुरो भयो र हाम्रो? यस्तो झुटो मन्त्री तपाईँ के कुरा गर्नु, सबैसँग यो 4-5वटा सेक्टर जो छ ती मिलेर खान्छन् यिनीहरू।
सब्सिडी सब
यहाँ प्रत्येक नागरिक राम बनेर कोही उभिन चाहन्छ भने कोही उभिनै सक्दैन। रावण बनेर उभिए तिमी यहाँ मजासँग उभिन्छौ। युवाहरूलाई तिमी सज्जन बन, सोझो बन, एकदम बन भन्ने कुरो छैन। तिमी जति फटा बन्न सक्छौ त्यत्तिकै तिम्रो एक्जिस्टेन्स हुन्छ भन्नुपर्ने भयो। यहाँ उल्टो कुरो मात्रै हुने भयो। किन यो सोसाइटी नै त्यस्तै भयो। समाज, सरकारले समाजै निर्माण यसै गरेर गर्यो। सामाजिक स्ट्रक्चर नै हाम्रो यस्तो भयो। यहाँ इमान्दार मान्छेले काहीँ एक्जिस्ट नै गर्दैन। तपाईँ कल्पना गर्नुहुन्छ एउटा सुब्बाको काठमाडौँमा रोपनीका रोपनीमा महल हुन्छ, उसको तलब कति हो? यो वर्ष बजेटमा 2 खर्ब बेरुजु रकम निस्क्यो यो वर्ष मात्रै, एउटा फिस्कल इयरमा। त्यो 2 खर्ब रुपियाँ बेरुजु कसले निकाल्यो भन्दाखेरि अडिटर जनरलको अफिसले निकाल्यो। त्यो को? त्यो सरकारी कर्मचारी हो। एउटा सरकारी कर्मचारीले, सरकारको निकायले अर्को सरकारको निकायलाई त जोगाएरै भन्छ नि त, उसले त जोगाउँछ नि त। जोगाउँदाखेरि पनि 2 खर्ब निस्क्यो बाबा। Can you imagine कति बेरुजु होला यो देशमा? म त्यसै कराएको छैन कि युवराजजी। त्यो 2 खर्ब रुपियाँ पनि यो मन्त्रीले, जनताबाट निर्वाचित भएको मन्त्रीले के भन्यो? बेरुजुको सम्बन्धमा ब पनि उच्चारण गरेन। यो बेरुजु म यसरी मिनिमाइज गर्छु भनेर। यो त लुटतन्त्र हो। किन यो लुटतन्त्र हो त भन्दाखेरि जनता नै गुवाच छन्, जनता नै यस्ता छन्। यहाँ माओवादी, एमाले, काङ्ग्रेसका इकोनोमिस्टहरू यति धेरै छन्, तर कोही बोल्छ यो बेरुजुलाई नियन्त्रण गर्छु भनेर? तपाईँ 2 खर्ब बेरुजु नियन्त्रण गर्ने हो भने त्यही पैसाबाट मात्रै 4वटा मल कम्पनी बन्छन्, यहाँ मल उद्योग खुल्थ्यो। जनता दङ्ग वाक्क पारेर बस्ने, ताली मात्रै पिट्ने, सांसद त्यस्तै ताली पिट्ने, जनता त्यस्तै ताली पिट्ने, जसले जे भनौँ नेता आएपछि गुलाम, केवल गुलामीको लागि जन्मेका मानिसहरू मेजोरिटी त्यही भयो।
के गर्ने?
के गर्नुहुन्छ कराएर?
कैलाश सिरोया पक्राउ पर्दाखेरि लोकतन्त्र धरापमा पर्छ, अब 2 खर्ब बेरोजु हुँदा पर्दैन।
होइन, त्यो केसै अलग्गै हो, त्यो केस नै अलग्गै हो। तिमी जनताको मान्छे हो, जनताको मान्छे जस्तो व्यवहार गर न। मुखले राम राम, बगलीमा छुरा राख्नु भएन। तिम्रो बगलीमा छुरा भयो, मुखले चाहिँ जनता भन्यौ।
PNP खबर.com श्रृङ्खलामा हामीसँग डाक्टर गोपीलाल न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ डाक्टर साहब? हिजो यहाँको कार्यक्रम थियो होइन बजेट सम्बन्धी, बजेट कतिको चित्त बुझ्यो सर तपाईँलाई?
हो, अनि चित्त नबुझेरै गरे हो नि त्यो कार्यक्रम,
चित्त नबुझेर गरेको के मतलब?
एकदमै चित्त नबुझेर गरे हो त्यो।
के
किनभने एउटा कुरो गरिबलाई चाहिँ ट्याक्समाथि ट्याक्स, धनीलाई चाहिँ गरिबले खाएको ट्याक्स धनीलाई जाने अवस्था भयो। त्यसैले मलाई चित्त नबुझेको कुरो के हो भने धनीलाई खातमाथि खात सबै सुविधा रिच पिपलको लागि, अनि गरिबको लागि केही पनि छैन, किसानको लागि केही छैन, होइन? अब आम नागरिक जसले सेवा गरिरहेका छन् तिनको लागि केही छैन। यो त शुद्ध ब्युरोक्रेसीका मान्छेहरूलाई पाल्न, तलब खान र आफूलाई तलब भत्ता म्यानेज गर्नको लागि मात्रै बजेट आयो। डेभलपमेन्ट एक्टिभिटी शून्य हुने भयो, लोनमाथि लोन थपिने भयो। त्यसैले यसमा थुप्रै विमतिहरू रहे मेरा, होइन? एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले बोल्नै पर्ने जस्तो लागेर कार्यक्रम गरियो र त्यो अहिले ठिकै छ। यसलाई एउटा आलोचनाको रूपमा सरकारलाई यो किसिमको कार्यक्रम चलाएर, यो किसिमको बजेट ल्याएर नेपाली जनतालाई अन्यलमा नराख भन्ने कुरा नै हो हाम्रो अहिले।
होइन, बजेटमा तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो? आज हुन त ओलीले पनि बजेट चाहिँ पुरै स्वेच्छाचारी भयो होइन, पार्टी एकतर्फी माओवादीले मात्रै चाहिँ अर्थमन्त्रीको हिसाबले मात्रै लिएर आयो भनेर उहाँले पनि बोल्नु भएको छ, सत्तारूढ दलले नै होइन। काङ्ग्रेसले पनि व्यापारीसँग साठगाँठमा ल्याइएको बजेट भनेर आरोप लगाएको छ। जस्तै यहाँलाई मन नपरेको, चित्तै नबुझेको कुरा केही पोइन्ट आउट गर्न सकिन्छ? जस्तै हिजो त कार्यक्रम गर्नुभयो होला यहाँले होइन, केही केही कुराहरू त पोइन्ट्समा बुँदागत रूपमा छन् होला नि त सर।
एकदमै, किन सकिँदैन, एकदमै हो हो। जस्तै तपाईँको ट्याक्स बराबर भयो एउटा कुरो, जस्तै यो सर्ट किन्दाखेरि हामीले धनीले पनि त्यही ट्याक्स तिर्छ, गरिबले पनि त्यही ट्याक्स तिर्छ। तपाईँको कन्ज्युमर गुड्समा जति पनि सेल्स ट्याक्स छ त्यो बराबर हो, त्यो डिफ्रेन्स हुनु पर्यो। त्यसो गर्दाखेरि गरिबले राहत पाउँथ्यो होइन। अर्को कुरो भनेको अहिले हामीले लगभग 32 कि 36 किसिमको कर तिर्नु पर्दो रहेछ।
अनि फेरि लिबर्टीको कुरा गर्नुहुन्छ अनि धनी र गरिबलाई फरक फरक किसिमको ट्याक्स लगायो भने त खतम होइन।
लिबर्टीको अर्थै त्यही हो नि, लिबर्टीको अर्थ नै त्यही हो। लिबर्टीको अर्थ के हो भने तपाईँले स्वेच्छाचारिता होइन, लिबर्टी भनेको सबभन्दा कमजोर वर्गलाई कसरी उठाउने, माथिल्लो वर्गलाई सुविधा दिने, तल्लो वर्गलाई उठाउने, त्यसको नाउँ हो नि त लिबर्टी त। त्यसैले त गरिब र धनी सबैले इन्जोय गर्ने व्यवस्था हो लिबर्टी भनेको। गरिबको प्रोटेक्सन हुन्छ त्यहाँ, जसको आम्दानीको स्रोत छैन, जसको इन्कम कम छ, जसलाई लाइफ सस्टेन गर्न गाह्रो छ। त्यसैले त लिबर्टेरियन कन्ट्रीहरू, लिबर्टीमा विश्वास गर्ने देशहरू जस्तै अमेरिका भयो, युरोपहरू भयो, युरोपका थुप्रै देशहरू जब अप्ठ्यारो पर्छ, इकोनोमिक रिसेसन हुन्छ, त्यहाँ त गभर्मेन्टले पैसा पठाइदिन्छ त उनीहरूको खातामा।
त्यो सर्ट किन्न जाँदाखेरि मार्क जुकरबर्गले फरक ट्याक्स त तिर्दैन नि त अमेरिकामा,
कहाँ तिर्छ? होइन, मार्क जुकरबर्गले जुन ट्याक्स तिर्छ अमेरिकामा, त्यो यो एकदम लो इन्कम ग्रुपको पिपलले त्यो ट्याक्स तिर्दैन थुप्रै राज्यमा।
कसरी तिर्छ? उसको इन्कमको पो ट्याक्स तिर्दैन त, तर सामान्य जुन इन्डिरेक्ट ट्याक्सेसहरू हुन्छ त्यो त सेम हुन्छ नि त सर। जस्तो तपाईँले जुन सर्टको इक्जाम्पल दिनुभयो, सर्ट यहाँ किन्न जाँदाखेरि तपाईँले तिर्ने, मैले तिर्ने र प्रचण्डले तिर्ने त बराबरै हो नि
होइन, तपाईँले कहाँको अध्ययन गर्नुभयो? एकदमै हो, हो, मैले मेरो डिफ्रेन्सेस त्यसैमा हो।
होइन?
तिमी छैन, छैन, अमेरिकामा छैन, युरोपका थुप्रै देशमा छैन।
अमेरिकामा पनि त्यही त हो नि। कसरी छैन, कसरी छैन? मलाई यसलाई एक्सप्लेन गर्नुहोस्।
तपाईँले कहाँको हेर्नुभयो होइन? होइन, तपाईँले कहाँको हेर्नुभयो? अमेरिकाका थुप्रै राज्य, 52-53वटा कति राज्य छन् अमेरिकामा, हो होइन? ती थुप्रै राज्यमा, मेजोरिटी राज्यमा तपाईँको ट्याक्स डिफ्रेन्सेस हुन्छ। त्यो ट्याक्स डिफ्रेन्सेसबाटै हो गरिबलाई एड्रेस गर्ने। तपाईँले जस्तै गरिबलाई फुड कार्ड दिन्छ, फुड कार्ड भने के? त्यो धनीले लिँदैन नि, दिँदैन नि। जसको इन्कम कम हुन्छ त्यसले फुड कार्ड पाउँदैन, जसको इन्कम कम हुन्छ उसले फुड कार्ड पाउँछ होइन। जसको इन्कम कम छ त्यसले पर्चेस कार्ड पाउँछ। त्यो पर्चेस कार्डमा ट्याक्सको ठ्याक्क तोकिदिएको हुन्छ, यो कार्ड बोक्ने मान्छेले चाहिँ यति मात्रै पैसा ट्याक्स तिर्ने है भनेर। त्यसैले त्यो त डिफ्रेन्स, ट्याक्स डिफ्रेन्सबाट मात्रै फरक हुने हो।
फुड कार्ड र त्यो त होइन, फुड कार्ड र त्यो सर्टमा लाग्ने ट्याक्सको धेरै फरक कुरा हो सर। फुड कार्ड डिजेबलको लागि तपाईँको जसको इन्कम छैन, लो इन्कम होइन, नो इन्कमहरूको लागि दिइने हो, या त प्रेग्नेन्ट वुमेनहरूको लागि दिने हो जसलाई चाहिँ फुड सपोर्ट छैन, उनीहरू खाना बिना बेसिक फुडबाट चाहिँ वञ्चित नहुन् भनेर दिने हो। अब हाम्रो गभर्मेन्टको त त्यो किसिमको नीति त छैन, तर त्यो सर्टमा तिर्ने ट्याक्स चाहिँ बराबरै हो जस्तो लाग्छ होइन। जस्तो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँले मसँग भन्नुभएको थियो युवराजी, यो शिक्षा क्षेत्रमा 2 खर्बभन्दा बेसी बजेट चाहिँ सरकारले छुट्याउँछ, त्यति पैसा यदि निजी क्षेत्रलाई दिने हो भने हामी सबैलाई निःशुल्क पढाउन सक्छौँ भन्नुहुन्छ। त्यो 2 खर्बको बजेट सबै तलब भट्टामा मात्रै जाने हो सर, त्यसले इन्फ्रास्ट्रक्चर त्यसले कभर गर्छै गर्दैन?
एकदम एकदम गर्दैन, गर्दैन, गर्दैन। 2 खर्ब होइन नि, अहिले त 2.5 खर्बभन्दा बेसी छ।
2 खर्ब चाहन्छु भनौँ न अब
चान्चुन होइन, 2.5 खर्बभन्दा बेसी छ, किनकि 2 खर्ब 30 अर्ब कि कति त यता छुट्याइदिएको छ।
जस सबैभन्दा धेरै बजेट चाहिँ शिक्षा क्षेत्रलाई पर्यो, जबकि तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पुँजीगत खर्च जम्मा 3.5 खर्ब रुपियाँ छ, यता 2.5 खर्ब रुपियाँ जति चाहिँ शिक्षा क्षेत्रलाई छ।
शिक्षा हो हो हो
त्यसले त धेरै काम हुनुपर्ने होइन सर, कहाँ जान्छ त्यो पैसा?
एकदम हो। त्यो पैसा कर्मचारी तन्त्रमा जान्छ, त्यो त शुद्ध तलब खाना हो नि त। तपाईँको एकदम निजामती कर्मचारीले तलब खाने हो त्यो, निजामती कर्मचारी र शिक्षक, शिक्षक पनि त निजामती कर्मचारी, शिक्षक सेवा आयोगबाटै जाने हो होइन।
निजामती तन्त्रमा त त्यो पैसा जाने भएन, जाँदैन नि।
त्यो तलब भत्तामै खर्च हुने हो, त्यसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन। इन्फ्रास्ट्रक्चरलाई त तपाईँले डोनर खोज्नुपर्छ।
जस्तो टोटल कति चाहिँ तलब भत्तामा जान्छ र कति चाहिँ त्यो शिक्षा क्षेत्रमा लगानी हुन्छ?
तपाईँको 2 खर्बभन्दा बेसी तलबमै जान्छ,
ए 2 खर्बभन्दा बेसी तलबमै, मतलब पेन्सनसहित गरेर हो,
बेसी तलबमै जान्छ। एकदम पेन्सन सेन्सन के के गरेर तपाईँको 2 खर्बभन्दा बेसी जे होस् कन्जम्सनमा जान्छ, त्यसमा क्यापिटल एक्सपेन्डिचर हुन सक्दैन,
त्यसले अरू कुनै नयाँ कुरा त्यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ राज्यले फेरि फरक बजेट दिनुपर्ने हो।
डेभलपमेन्ट एक्टिभिटी त्यसले गर्न सक्दैन, डेभलपमेन्ट फाइनेन्सिङ हुँदैन त्यसमा। एकदमै जस्तै कहिले इन्डियन एम्बेसी धाउनु पऱ्यो, कहिले चाइनिज एम्बेसी धाउनु पऱ्यो, कहिले अमेरिकन एम्बेसी धाउनु पऱ्यो, र सबै यो अहिले जति पनि भौतिक पूर्वाधारहरू काठमाडौँका यो सरकारी स्कुलहरूमा बनेका छन् ती सबै विदेशीले बनाइदिए इन्फ्रास्ट्रक्चर हो।
जो शिक्षा क्षेत्रलाई यो पटक म्याक्सिमम बजेट छुट्याइएको छ, सबैभन्दा धेरै नै शिक्षा मन्त्रालयले छुट्याएको छ, त्यो चाहिँ पोजिटिभ साइन हो कि होइन?
होइन, कस्ट बेनिफिट एनालिसिस नगरिकन छुट्याएको, सस्तो लोकप्रियताको लागि छुट्याएको बजेट हो त्यो। त्यहाँ गएपछि ताली पिटाउन पाइयो नि, मैले बजेट ल्याएको छु भनेर तपाईँ त्यो ताली पिटाउन पाइयो, आफ्नो जय जयकार गराउन पाइयो विद्यार्थीहरूबाट, होइन? शिक्षकको ठुलो एउटा झुन्ड छ सरकारी शिक्षकहरूको, त्यो झुन्डबाट ताली खान पाइयो, जस्ट यतिको लागि हो। त्यसको त्यो स्कुलको प्रोडक्टिभिटी के हो, त्यो स्कुलले कस्ता विद्यार्थी तयार गर्यो, त्यो स्कुलको क्वालिटी के हो, त्यो क्वालिटी कस्ट बेनिफिट एनालिसिस भन्छौँ हामी। त्यो कस्ट बेनिफिट एनालिसिस नगरिकन गरिएको सस्तो लोकप्रियताको लागि गरेको इन्भेस्टमेन्ट हो त्यो। त्यसले प्रोडक्टिभ म्यान पावर त तयार गर्न सकेका छैन अहिलेसम्म। र सबै कुरो एज it is राखेर तपाईँले बजेट मात्रै दिनुको मतलब चाहिँ त्यो बालुवामा पानी खन्याएको हो। सस्तो लोकप्रियता, चिप पपुलरिजम अथवा पपुलिजमको लागि गरिएको काम हो यो।
जस्तो अब यो अहिले ल्याएको बजेटमा पनि लगभग 12 खर्ब चाहिँ राजस्वबाट उठ्ने भनिएको छ होइन। यद्यपि आजसम्म चाहिँ यो फिस्कल इयरको लागि 7 खर्ब 83 अर्ब रुपियाँ उठेको छ होइन। यो जेठको हामी लगभग अन्तिममा छौँ, अब असार मसान्तसम्म 9-10 खर्ब होला, 2 खर्ब डेफिसिट त त्यो एक्सपेक्टेड रेभेन्यूमै हुन्छ होइन। अब अर्को पालिलाई पनि 18 खर्ब 60 अर्बको बजेट ल्याएको छ, त्यसमा त 5 खर्ब त डेफिसिट बजेटै छ होइन, 12 खर्ब चाहिँ उहाँले रेभेन्यू एक्सपेक्टेसन गर्नुभएको छ। अब त्यो उठेन भने चाहिँ कसरी त्यो अब फेरि यसलाई पछि रिभाइज गर्नुपर्ने हो कि होइन? अब यो पालि त अझ 2 खर्ब चाहिँ उहाँहरूले वैदेशिक ऋणै लिने र 3 खर्ब आन्तरिक ऋण उठाउने भनेर लिएर आउनु भएको छ होइन। त्यो उठेन भने चाहिँ के हुन्छ सर? जस्तो वैदेशिक ऋण चाहिँ यदि विश्वास गरिएन राष्ट्रलाई भने चाहिँ?
यस्तो छ, जस्तै उहाँको अहिले 8-9 खर्ब कति यो वर्ष उठ्या छ होइन, 12 खर्ब
8 खर्ब तपाईँको अहिलेसम्म उठेको, 8 खर्ब अहिलेसम्म 70 अर्ब रुपियाँ चाहिँ till today,
भन्नुहोस् न, till to time 9 खर्ब चान्चुनको हिसाब गरौँ न, 9 खर्ब चान्चुन यो वर्ष उठ्यो होइन। उहाँले अझ 3 खर्ब त टार्गेटेड मिट अझ गर्दैन। उहाँले के भन्नुभयो भने 12 खर्ब मेरो खर्च हुन्छ भनेर भन्नुभयो। 12 खर्ब उहाँको खर्च हुने भयो तल्लो भत्तामा है, यो तल्लो भत्तामा जाने पैसा हो। 12 खर्ब तल्लो भत्तामा खर्च हुन्छ, उठ्यो 9 खर्ब, म 3 खर्ब उठाउँछु भन्नुभयो। 3 खर्ब उठाउन उहाँले 3टा अर्को टुल ल्याइसक्नु भएको छ यो अर्थमन्त्रीले। त्यो 3टा टुल के हो भने एउटा ग्रिन ट्याक्स थप्छु भन्नुभयो, एउटा ट्याक्स थपियो होइन, त्यो कसलाई थपिन्छ? कन्ज्युमरलाई थपिन्छ, है।
सबै कन्ज्युमरलाई त हो नि
एउटा ग्रिन ट्याक्स थप्नुभयो त्यो 3 खर्बको लागि। अर्को उहाँले के गर्नुभयो भन्दा फेसलेस ट्याक्स अडिट सिस्टम ल्याउँछु भन्नुभयो। फेसलेस ट्याक्स अडिट सिस्टम भने चाहिँ सबभन्दा गरिब वर्ग, सबभन्दा कमजोर जो व्यवसायी हो, जस्तै सासानो चिया पसल, मकै पोल्नेहरू होइन, सानो गाउँको यो कपडा पसल जो भ्याटको नेटमा आएका छैनन् होइन, सरकारी कर्मचारीहरू प्रयोग गरेर तिनको इन्फर्मेसन लिने गाउँ गाउँमा, कुरा बुझ्नु भएन। वडा कार्यालयमा त सबै सरकारी कर्मचारी छन्, ती वडा कार्यालय कर्मचारी सबै ती पसल पसलमा जाने, तिनको सबै लिएर आउने होइन, तिनको बायोडेटा जम्मै कलेक्सन गर्ने, तिनको इन्फर्मेसन जम्मै कलेक्सन गर्ने। अनिखेरि इन्फर्मेसन कलेक्सन गरिसकेपछि इन्टरनेट IT मार्फत तिम्रो चाहिँ यति ट्याक्स लाग्छ भनेर भनिदिने सिस्टमको नाउँ फेसलेस ट्याक्स अडिट सिस्टम हो। यो भारतमा लागू भएको 2019मा लागू भयो, 2 वर्ष चल्यो, तेस्रो वर्ष मोदीजीले हटाउनु भयो। त्यसैले यो फेसलेस ट्याक्स सिस्टमले चाहिँ सबभन्दा त्यो तल्लो एकदम त्यो एकदम गरेर खाने वर्ग हुन्छ, सबभन्दा तल्लो वर्ग जसले व्यवसाय गरेर रोजगारी आफ्नो परिवार पालिरहेको छ, त्यो वर्ग पीडित हुन्छ, त्यसले ट्याक्स तिर्नुपर्छ, प्रत्येक ती नागरिकले ट्याक्स तिर्नु पर्यो। त्यसो गर्दा ट्याक्सको भोल्युम एक्सप्यान्ड भयो। अब तपाईँले फेसलेस ट्याक्स अडिट सिस्टम आइसकेपछि तपाईँले जुन रत्न पार्कको जस्तै हामीले 20 रुपियाँ कपमा चिया खान्छौँ भने अब त्यो 50 रुपियाँ हुन्छ, या त 50 रुपियाँ हुन्छ, या त ती व्यापारीहरू डिस्प्लेस भएर खाडी क्षेत्रमा जान्छन्। अब धेरै त जान सक्दैनन्, केही त जालान्, नभए त अब 20 रुपियाँको चिया 50 रुपियाँमा बेचेर नि एक बसिराखेका हुन्छन् होइन। त्यसैले त्यहाँबाट उहाँले ट्याक्सको भल्युमलाई एक्सप्यान्ड गर्नुभयो र त्यहाँबाट अलिकति उहाँले एक्सपेक्ट गर्नुभएको छ। र अर्को एउटा एक्सपेक्ट गर्ने उहाँले के गर्नुभयो भने होल्डिङ कम्पनी मार्फत म मेरो यो के अरे प्राइभेट पब्लिक इन्टरप्राइजहरू चलाउँछु भनेर भन्नुभयो। होल्डिङ कम्पनी मार्फत भनेको के हो भने माथि होल्डिङ कम्पनी बस्ने होइन, अनिखेरि तल उसका सरकारी निकायहरू हुन्छन्, त्यसले जसरी नै नाफा, प्रत्येकले जसरी नाफा दिनुपर्छ भन्ने उसले डिक्टेट गर्छ।
होल्डिङ कम्पनीले। र त्यो नाफा कसलाई दिन्छ त भन्दाखेरि सरकारलाई दिन्छ। होल्डिङ कम्पनीले केही सर्भिस चार्ज लिन्छ, होल्डिङ कम्पनी आफ्नै इन्भेस्टमेन्ट हुँदैन, होइन, बुझ्नु भएन? होल्डिङ कम्पनीको आफ्नै इन्भेस्टमेन्ट हुँदैन, तर उसले नेपाल टेलिभिजन होइन, रेडियो नेपाल अथवा गोरखापत्र अर्थात् के अरे नेपाल आयल निगम होइन, यो सबै होल्डिङ कम्पनी अन्तर्गत ल्याउने अनि नाफा दिइरहेको कम्पनीसँग थप नाफा लिने, नाफा नदिरहेको कम्पनीलाई नाफामा ल्याउने। जस्तै नेपाल टेलिभिजन होइन, विभिन्न सिमेन्ट कम्पनीजहरू छन् हामीसँग, यी सबै लसमा छन्, यिनलाई आफ्नो किसिमले ल्याएर त्यो नाफा चाहिँ कसलाई दिने त भन्दाखेरि गभर्मेन्टलाई दिने हो। यो बाटो उहाँले झन्डै 1 खर्ब जति उठाउँछु भनेर एक्सपेक्ट गर्नुभएको छ। त्यसैले उहाँले 3 खर्ब, 3टा ट्याक्स लगाएर 3 खर्ब उठाउँछु भनेको छ। त्यसो गर्दा नोक्सान चाहिँ के हुन्छ त अब भन्दाखेरि सानातिना व्यवसायहरू डिस्प्लेस हुन्छन्, या डिस्प्लेस हुन्छन् या त यो सस्तोमा जो मान्छेले खाइरहेका थिए होइन, इन्कम कम, लेस इन्कम भएका मानिसहरूले जो फुडहरू खाइरहेका थिए, लुगाहरू लगाइरहेका थिए, ती सबै अब महँगा हुने भए।
सानातिना व्यवसायीले त एउटा सर्टेन लिमिट पछाडि नै इन्कम ट्याक्स तिर्ने हो, त्योभन्दा उता त उनीहरूले ट्याक्स तिर्दैनन्। भ्याटमा त धेरै जस्तो रेजिस्टर्डै छैनन् चिया पसलहरू।
हो, धेरै जसो त छैनन्।
प्यानमा हो, प्यानको एउटा सर्टेन लिमिट छ, उहाँहरूलाई ट्याक्स एक्जाम्सन छ, जतिसम्म भयो एउटा सर्टेन इयरली चार्ज तिर्ने हो होइन, त्यो आफ्नो ठाउँमा होला। अर्को कुरा चाहिँ डाक्टर साहब होइन, जस्तो यो पालि पनि इलेक्ट्रोनिक भेहिकलहरूमा केही अन्तशुल्क पनि बढाइयो, भन्सार शुल्क पनि बढाइयो होइन, केही अन्य वस्तुहरूमा जस्तो टोब्याको र एल्कोहलमा पनि केही पर्सेन्टेजहरू बढाइयो होइन।
एकदम
अहिले हाहाकार छ मार्केटमा, सबै लुकाउने के के गर्ने चलखेलहरू भइरहेछ। एभ्री इयर तपाईँको ट्याक्स इन्क्रिज हुँदै जान्छ, ट्याक्सको रेट चाहिँ। जस्तो कुनै समय गाडी 30 लाखमा त भव्य गाडी आउँथ्यो है, 35-37 लाखमा त नेक्सनै आउँथ्यो।
एकदम आउँथ्यो, एकदम
अब अहिले त्यो गाडी 60-65 लाख पुग्ने भयो कि।
एकदमै।
यसरी ट्याक्सको दायरा प्रत्येक वर्ष बढिरहेको छ, तर रेभेन्यू कलेक्सन चाहिँ प्रत्येक वर्ष घटिरहेको छ जस्तो देखिन्छ क्या।
यसको अर्थ के हो भने हाम्रो जुन यो ट्याक्स अफिसहरू छन्, ट्याक्स कलेक्टरहरू जसरी सरकारले राख्छ होइन, ट्याक्स ब्युरोक्रेसी जुन किसिमको छ त्यो अत्यन्तै करप्ट छ। तपाईँ सरकारलाई तिर्नुपर्ने 1 करोड छ भने उसले मिना गर्न पाउँछ, ट्याक्स अफिसरले ट्याक्स एक्जेम्प्ट गर्न सक्छ व्यापारीहरूलाई, ठुला व्यापारीहरूलाई होइन, सानालाई त खानै पाउँदैन नि,
कसलाई त्यो चाहिँ? ठुला व्यापारीलाई, सानालाई त गर्दैन नि। सानालाई त ट्याक्समा पनि तपाईँको ऊ लाग्छ होइन, के अरे ट्याक्समा पनि तपाईँको पेनाल्टी लाग्छ।
पेनाल्टी लाग्छ, पेनाल्टी लाग्छ होइन।
एकैछिन है।
त्यसैले यो चाहिँ तपाईँको अब साना व्यापारीहरूलाई त उसले खान पाउँदैन, त्यसैले उसले त निचरेर लिने हो। ठुला चाहिँ के गर्छ भने जस्तै 1 करोड तपाईँले लगानी गर्नुभयो, 1 करोड तपाईँले ट्याक्स तिर्नुपर्ने रहेछ भने ब्युरोक्रेसीले के गर्छ भने 20 लाख मलाई देऊ, 20 लाख यहाँतिर, तिमीलाई 60 लाख मिना हुन्छ भनेर भनिदिन्छ। उठ्न सक्ने क्षमता अहिले जुन जसरी जुन तरिकाले त्यो किताबमा लेखे अनुसार सबैले ट्याक्स, रियल ट्याक्स आउने हो भने नेपालमा 30 खर्बभन्दा बेसी ट्याक्स उठ्छ।
त्यही त बेसी चाहिँ
30 trillion, more than 3 trillion tax.
जस्तो झन्डै हेर्नुहोस् न, मोर देन 1 खर्ब त प्रत्येक वर्ष हामीले, प्रत्येक महिना हामीले रेमिटेन्स पाइरहेछौँ। त्यत्रो हाम्रो इकोनोमी भनौँ न बढ्दै बढ्दै गएको छ, तर हाम्रो रेभेन्यू प्रत्येक वर्ष घट्दै गएको छ भनेपछि हाम्रो अन्डरग्राउन्ड इकोनोमीको चाहिँ भल्युम ठुलो छ जस्तो देखियो है।
हो, अन्डरग्राउन्ड इकोनोमी पनि भयो र अर्को अन्डरग्राउन्ड इकोनोमीसँगै जुन ओभरग्राउन्ड इकोनोमी छ, जुन ओभर्ट इकोनोमी छ, लेगल इकोनोमी छ हाम्रो, त्यो लेगल इकोनोमीमा पनि मैले अघि नै भनेको जस्तै 1 करोड ट्याक्स तिर्नुपर्ने व्यापारीले 40 करोड तिर्दा हुन्छ। त्यो 40 करोड उसले खर्च गर्दाखेरि उसको 60 करोड फिर्ता पाउँछ, उसलाई त नाफै भयो नि। त्यो बुक ट्याक्स हुन्छ नि, किताबमा लेखेको जुन ट्याक्स हुन्छ त्यो ट्याक्समा त सरकारले 1 करोड पाउनु पर्ने हो, तर व्यापारीले त 20 लाख यता घुस दिन्छ नि त, त्यो ट्याक्स अफिसरलाई घुस दिन्छ,
ए घुसको कारणले गर्दाखेरि चाहिँ ट्याक्स ठुला व्यापारीले तिर्दैनन्, सानालाई मात्रै करकाप गर्ने भयो।
तिर्दैनन्। सानोलाई चाहिँ त पैसा कम खाने ठाउँमा त अब ट्याक्स अफिसरले ट्याक्स एक्जेम्प्ट गर्नु परेन, उसलाई त सुई सुई लिन्छ।
फेरि त्यो कुलमान भन्ने मान्छे पनि कस्तो खत्तम रहेछन् भने हेर्नुहोस्, त्यो तपाईँको त्यत्रो ठुला ठुला व्यापारीहरूबाट 22 खर्ब 22 अर्ब बेसी त तपाईँको पैसा कलेक्सन गर्नु नै छ होइन। कहिले लाइन काट्ने के गर्ने भनेर कत्रो प्रचार गरियो, आखिर केही पनि गरिएन, उहाँहरूको कता सेटलमेन्ट मिल्यो थाहा छैन। तर जनताले चाहिँ 2 महिना तिरेन भने लाइन काट्दै हिँडिरहेछ अहिले।
हो हो,
जनताको 20-25 हजार रुपियाँ तिर्न बाँकी कसैको रहेछ भने चाहिँ काटिदिइहाल्ने। आखिर जनतालाई त चाहिन्छ नि त, कहिलेकाहीँ त पैसा नआउन सक्छ, कहिलेकाहीँ त डिले हुन्छ नि सर, त्यसमा उसले लेट फी पेनाल्टी त तिरिरहेछ नि त, फेरि
तिरिरहेछ, 25% लाग्छ तुरुन्तै।
त पेनाल्टी त उसले तिरिरहेछ नि त, तर पनि उसको घर घर छिरेर लाइन काट्दै हिँडिरहेछ, फेरि जोड्न पऱ्यो भने 800 रुपियाँ तिर्नुपर्ने रहेछ।
ओ ओ ओ अनि
ठुलाको चाहिँ काट्न नसक्ने, सानाकै काट्ने है।
होचाको मुखा घोचा भने यही त हो नि।
कैलाश सिरोयालाई चाहिँ 9 के भन्छ 9 दिन पनि भएन नि, तुरुन्तै हाजिर जमानीमा छोड्न बाध्य भयो।
तपाईँको यसमा के छ, यस्तो यसमा चाहिँ स्थिति के छ भने नि, यो विद्युतमा चाहिँ उहाँले जो ट्याक्स जो आतङ्क मचाउनु भयो ठुला व्यापारीहरूलाई, म पैसा यति यति 22 अर्ब उठाउन बाँकी छ, के के बाँकी छ भनेर जुन उहाँले आतङ्क मचाउनु भयो, त्यो आतङ्क मचाएर उहाँलाई फाइदा भएको छ नि त।
खुब कसरी?
सबैले पैसा बुझायो नि त उहाँलाई, सबैलाई बुझाए, पार्टीलाई बुझाए, प्रधानमन्त्रीलाई पुग्यो होला होइन, एनर्जी मिनिस्टर कहाँ पुग्यो होला, सबैतिर पुग्यो।
ए उहाँलाई पैसा बुझायो,
अहिले त चुपचाप छ त, साम्य छ त कुरा त। त्यसैले यो आतङ्क त सबै सम्झौताको लागि हो। आउन आउन यार, म कहाँ बेलुका जाँडपानी खाउँ, सेटल ती गरौँला भनेर अघि नै भने जस्तै।
भनेपछि त्यो सिरोयालाई पनि सेटलमेन्टमै छोड्यो नि त।
अब यो चाहिँ योसँग अहिले यो हामी जुन उद्देश्यका साथ कुरा गरिरहेका छौँ यसलाई ल्याउनु त्यति उपयुक्त होइन, किनभने अदालतले एउटा डिसिजन गरिसक्यो नि।
होइन, अस्ति अदालतले कहाँ डिसिजन गर्यो? अदालतमा मुद्दै पुगेको छैन रहन्छ अहिलेसम्म।
अनि कसले छोड्यो त त्यो?
प्रहरीले हाजिर जमानीमा इन्भेस्टिगेटिङ अफिसर्सहरूले छोडे।
अनि त्यो त त्यसो भए त जसले समात्यो त्यसैले छोड्यो नि।
भनेको त्यही त, प्रहरीले समात्यो, प्रहरीले छोड्यो।
यसो हामीले के टाउको दुखाउनु पर्यो र उहाँहरूको सेटिङ के भयो, सेटिङमा छुट्नुभयो होला, अब के कुरो भयो र हाम्रो।
अब बजेटको अर्को एउटा पाटो चाहिँ हुन त अब नराम्रा पक्षहरू मात्रै धेरै कति केलाउने होइन, जस्तो कृषि मन्त्रालयलाई आधा खर्ब बजेट एलोकेट गरिएको छ होइन।
हजुर हजुर,
सो त्यो कृषि मन्त्रालयको काम चाहिँ के हो? त्यो पनि तलब भत्ता मात्रै हो सर?
एकदमै त्यो तलब भत्तालाई मात्रै हो,
जस्तो एक्चुअल कृषकहरू जो छ उनीहरूले त कहिले पनि पाएका छैनन्। मैले कति साथीहरू देखाएको छु, उहाँहरूले अनुदान पनि न ब्याज अनुदान पाउनु भएको छ, न उहाँहरूले हाते ट्र्याक्टर पाउनु भएको छ, न कुटो कोदालो पाउनु भएको छ, न बिउ, यतिसम्म कि मल त कहिले पनि पाउँदैन हो, टाइममा मल पनि कहिले पनि पाउँदैन।
पाएका छैन। एकदम एकदमै
त्यो पैसा कहाँ जान्छ भन्ने कुरा
त्यो तलब भत्तामा जान्छ। उहाँहरूले गोष्ठी गर्नुहुन्छ, सेमिनार गर्नुहुन्छ, तलब खानुहुन्छ, विदेश भ्रमण गर्नुहुन्छ।
काउली कसरी रोप्ने भनेर 5 स्टार होटलमा चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन सेमिनार।
एक्ज्याक्टली हो, यसै गरेर सक्ने हो त्यो बजेट। ढुक्क हुनुहोस्, यहाँ किसानको लागि केही पनि। यो मन्त्रीले मलाई असाध्यै कटाक्ष गर्न मन लागेको, किसानलाई न मल दिन्छु भने उनले मलको त्यो सब्सिडिज पनि घटाइदिए अहिले होइन, न मल दिन्छु भने, न टेक्नोलोजी दिन्छु भने, न किसानले सोझै सब्सिडिज पाउँछ जस्तै ऊ किसानहरूलाई दिने गरेको छ, कुन कुन किसानलाई दिने गरेको छ, त्यो सब्सिडिजमा डाइरेक्ट किसानको हातमा तिम्रो ब्याङ्क खातामा हालिदिन्छु भने। यस्तो झुटो मन्त्री तपाईँ के कुरा गर्नु, के कुरा गर्नु?
सब्सिडी त अनि किसानले पाउँदो रहेछ नि त सर। सब्सिडी पाउने कसले भनेको ऊ त्यो प्याकबाट चाहिँ ऊ गरेर बाख्रा पाल्नेहरूले होइन सब्सिडी पाउनेहरू।
हो,
सब्सिडी पाउने कसले भने जसले चाहिँ अब पवन गोल्यान जस्तो मान्छेहरूले होइन, जसले चाहिँ अरबौँ लोन लिएका छन् उनीहरूले चाहिँ सब्सिडीमा लोन पाउँछन्।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली।
तर आम जनताले त लोन पाउँदैन नि सर सब्सिडीमा।
अब त्यही भएर त मैले भने नि
दिँदैन नि। कमर्सियल ब्याङ्कले त तपाईँको एग्रिकल्चरल लोन लिन गयो भने तपाईँलाई गाली गरेर पठाइन्छ।
हो,
अहिले त लोनको कुरै सुन्न चाहँदैन, बाहिर भन्ने मात्रै लोन लोन रहेछ।
लोन दिनै सक्दैन ब्याङ्कले। पहिला म एउटा तपाईँको धेरै जिज्ञासा आइसक्यो यसैमा, धनी किसानले चाहिँ किन पाउँछन् त भन्दाखेरि धनी किसानले पैसा रिफन्ड गरेको पैसा सेयर गर्न गराउँछ।
ए त्यो पनि नेताहरूसँग सेयर हुन्छ, ब्याङ्कसँग पनि होला।
एक्ज्याक्टली सबैसँग यो 4-5वटा सेक्टर जो छ त्यो मिलेर खान्छन् यिनीहरू।
अनि जस्तो एउटा लिमिटेसन त राख्नुपर्ने हो नि। अब एग्रिकल्चरल लोनको बारेमा त कुरा आयो, तपाईँले खानु भएको छ भनेर आरोपै लगाएका छन् दुर्गा प्रसाईले पवन गोल्यानलाई होइन। मेरो हेर्न जानु झापामा मैले चाहिँ स्ट्रबेरी फलाएको छु भन्नुहुन्थ्यो, हेर्न आऊ तिम्रो स्ट्रबेरी कति फलाएको छ भनेर उनले त्यहाँ आरोप प्रत्यारोप गरे होइन। तर जस्तो उनीहरूलाई अरब अरब लोन चाहिँ एग्रिकल्चरको नाममा दिन मिल्छ त? कतिसम्म हो लिमिट, कतिसम्म दिएको छ, आम किसानहरूले कतिसम्म पाउने हो? जस्तो त्यो एउटा अलिकति भनौँ इक्वल सेयरमा चाहिँ यति यति पाउने भन्दै भने सबैले तपाईँको स्टार्टअप गर्न सक्थ्यो नि त।
होइन होइन, त्यस्तो ब्याङ्किङ सिस्टममा चाहिँ त्यस्तो हुँदैन। ब्याङ्किङले चाहिँ के भन्छ भने तपाईँको ब्याङ्कलाई कुनै ऋणी ट्रस्टवर्दी लाग्यो भने ब्याङ्कले आफूले फन्डिङ गर्न पाउँछ।
होइन, ब्याङ्कले त दिने हो, सब्सिडी त फेरि गभर्मेन्टले दिने हो नि त, गभर्मेन्टले दिने हो नि त।
एक्ज्याक्टली, सब्सिडी त गभर्मेन्टले दिने हो, गभर्मेन्टले दिने हो। ब्याङ्कले लोन लिँदाखेरि चाहिँ उसको
भरोसा
होइन कतिको विश्वसनीय छ, कति रिलायबल छ भनेर हेरेर दिने भयो, त्यो क्रेडिबिलिटी हेरेर दिने भयो, त्यो ब्याङ्कले एसेस गर्ने कुरो भयो।
क्रेडिट हिस्ट्री हेरेर दिने हो।
तर सब्सिडी दिँदा चाहिँ तपाईँले सब्सिडी त प्रत्येक नागरिकले पाउनु पर्यो नि, जो त्यो नेटभित्र छिर्या छ त्यो त प्रत्येकले पाउनु पर्यो नि। जस्तै तपाईँले उखुको त हरेक वर्ष यहाँ आउँछन् नि त किसानहरू, सब्सिडी नपाएर चाहिँ आउँछन्, यो वर्ष नै आउँदैछन् अब।
सब्सिडी आफूले बेचेको दाम नपाएर आइरहेछन्, कहाँ सब्सिडीको कुरा भने सर?
त्यो
सब्सिडी त धेरै पर कुरा त।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली हो।
जस्तो उखु कुनै कम्पनीलाई बेच्यो नि, त्यो उखु बेचेको दाम मूल्य नपाएर चाहिँ आइरहेछन् नि रोएर।
एकातिर मूल्य पाएका छैनन्, अर्कोतिर त्यो सब्सिडी जो सरकारले दिन्छु भनेको छ नि त्यो पाउँदै पाएनन्। एकातिर जुन अब 450 अब कति भनेको छ तोकेको मूल्य उखु त्यो चिनी मिलहरूले दिएनन्, त्यसैले उनीहरू हरेक वर्ष आउँछन्। त्यसैले यहाँ त ठगै ठग हुन्, यो सबै ठगी धन्दाबाट चले। व्यवसाय किन ठगी भए भन्दाखेरि गभर्मेन्टले स्ट्रक्चर नै त्यस्तो पारिदियो, ठग नगरिकन व्यवसाय सञ्चालन हुँदैन यहाँ। त्यसले गर्दाखेरि व्यवसायीहरू ठग भए। यहाँ त हरेक नागरिक ठग हुने भयो। म तपाईँलाई एक्जाम्पल दिन्छु, एनसेलले यहाँ मात्रै व्यापार गरे हो र पहिला एजियाटा कम्पनीले यहाँ मात्रै गरे होइन नि, 8-10वटा कम्पनीमा उसको व्यवसाय छ। विनोद चौधरीजीको 8-10वटा देशमा व्यवसाय फैलियो, अहिले 15वटा देशमा पुग्न लाग्यो भन्ने सुनिन्छ। विनोद चौधरीजीको व्यवसाय विभिन्न देशमा फैलिया छ।
कहाँ धेरै देशमा पो छ त, कहाँ 15वटा मात्र, धेरै देशमा छ नि।
एक्ज्याक्टली, होइन। तर अरू देशमा यस्तो विवादमा विनोदजी पर्नुहुन्न, तर नेपालमा किन पर्नुहुन्छ सधैँ,
इन्डियामा पनि पर्नुभयो, अस्ति इन्डियामा पनि पर्नु भएको थियो।
होइन? ठिक छ, त्यो त सोलुसन त निस्किन्छ नि त। यहाँ त न सोलुसन निस्किन्छ, त्यो उकुच पल्टिने के जहिले पनि त्यो प्रब्लम त्यत्तिकै एज it is रहिरहने, समस्या रहिरहने। तपाईँले जसरी एजिएटा कम्पनीले नेपाल छोड्यो, जसरी छोडेर गयो, छोड्नु त थियो उसलाई, किन 25 वर्ष प्रावधानले उनलाई रोक्न त यसै पनि रोक्थ्यो होइन। यो एजिएटा कम्पनी जसरी गयो, उसले यहाँ मात्रै व्यापार गरे होइन नि, उसले अन्त पनि व्यापार गर्छ। तर अन्त व्यापार गर्दाखेरि समस्या आउँदैन, यहाँ व्यापार गर्दा किन समस्या आउँछ त भन्दाखेरि यहाँ यही समस्या नै क्रिएट गर्ने मान्छे मात्रै छन्। त्यसैले मैले के भन्ने गरेको छु भने यहाँ प्रत्येक नागरिक राम बनेर कोही उभिन चाहन्छ भने कोही उभिनै सक्दैन, रावण बनेर उभिए तिमी यहाँ मजासँग उभिन्छौ। त्यसैले अब यो युवाहरूलाई तिमी सज्जन बन, सोझो बन, एकदम बन भन्ने कुरो छैन। तिमी जति फटा बन्न सक्छौ त्यत्तिकै तिम्रो एक्जिस्टेन्स हुन्छ भन्नुपर्ने भयो। यहाँ उल्टो कुरो मात्रै हुने भयो।
सोझो भएर त बिग्रिने छ, प्रगति गर्न सकिएन नि। फटाहरूले कति चाँडै प्रगति गर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली, किन यो सोसाइटी नै त्यस्तै भयो। समाज, सरकारले समाजै निर्माण यसै गरेर गर्यो, सामाजिक स्ट्रक्चर नै हाम्रो यस्तो भयो। यहाँ इमान्दार मान्छेले काहीँ एक्जिस्ट नै गर्दैन तपाईँले फटाइ नगरिकन। त्यसैले म अरूलाई दोषै दिन्न, व्यापारी दोषी, ए दोषी, ऊ दोषी, हाम्रो राजनीति नै दोषी छ। यो 70 वर्ष जुन नेपालमा राजनीति चल्यो, यो 70-75 वर्षको जुन राजनीति हो, यो राजनीतिले नेपाली जनतालाई ब्लडमै फटाइ भुलिदियो।
प्रत्येक मानिस होइन, प्रत्येक नागरिक चाहिँ मौका नपाएर मात्रै इमान्दार छ क्या, मौका पाउने बित्तिकै ऊ बेइमान भइहाल्छ।
एक्ज्याक्टली, यहाँ प्रत्येक ब्युरोक्रेसीको पिउनदेखि हाकिमसम्म तपाईँ कल्पना गर्नुहुन्छ, एउटा सुब्बाको काठमाडौँमा रोपनीका रोपनीमा महल हुन्छ, उसको तलब कति हो तपाईँ कल्पना गर्नुहोस् न। एउटा सुब्बाको तलबले उसलाई वर्ष दिन महिनाभरि चिया खान पुग्दैन, उसले पाउने त्यही 35,000 होइन, 40,000 होइन,
हलदार साहबको त्यस्तै छ, अब कुरै छोडौँ न, इन्सपेक्टर साहबहरूको त्यस्तै छ।
होइन। मुख्य सचिवको तलब 65,000 हो नि त, मुख्य सचिवको 65-70 हजार, त्यसमा पनि इन्कम ट्याक्स सरकारले काट्छ, अनि उसले पाउने कति हो र उसको रोपनीका रोपनीमा बिल्डिङ कसरी बन्यो तपाईँ यो हेर्नुहोस् न, तलदेखि माथिसम्म।
त्यो तपाईँको समस्या कहाँ भयो भने नि, अब हामीले चाहिँ प्रश्न उठाइरहन्छौँ कसरी बन्यो भनेर, हामीलाई चाहिँ अचम्म लाग्छ, तर सम्बन्धित व्यक्तिहरूलाई लाग्दैन, सम्पत्ति शुद्धिकरणलाई लाग्दैन, अख्तियारलाई लाग्दैन, हामी जति चिच्याए पनि कसरी बन्यो भन्ने।
एकदमै किन त्यस्तो लागेन त भन्दाखेरि सम्पत्ति शुद्धिकरण पनि सरकारी कर्मचारी उनीहरूले राखेका छन्, त्यो अख्तियार दुरुपयोग पनि सरकारी कर्मचारी बस्छ, रिटायर भएको बुढो एउटा मान्छे होइन, जो भजन गाएर बस्नुपर्ने पशुपतिमा त्यस्ता मान्छे कहाँ जान्छन्? अख्तियारमा जान्छन्। ब्युरोक्रेसी यो स्ट्रक्चर नै यसै गरेर बन्यो, त्यहाँ अरू जानै सक्दैन अख्तियारमा, होइन। त्यसैले प्रत्येक ठाउँमा जुन अहिले म भन्छु तपाईँलाई, यो वर्ष बजेटमा 2 अर्ब चान्चुन बेरुजु रकम निस्क्यो, के अरे 2 खर्ब बेरुजु रकम निस्क्यो यो वर्ष मात्रै है, एउटा फिस्कल इयरमा 2 खर्ब बेरुजु रकम।
एउटा फिस्कल इयरमा मात्रै
बेरुजु रकम भन्ने चाहिँ के त भन्दाखेरि तपाईँको खर्च भयो तर त्यसको बिल बजेट केमा खर्च भयो कुनै केही कागत नहुनु, त्यसलाई बेरुजु भनेर भनियो।
बिल
2 खर्ब रुपियाँ बेरुजु भयो। त्यो 2 खर्ब रुपियाँ बेरुजु कसले निकाल्यो भन्दाखेरि अडिटर जनरलको अफिसले निकाल्यो होइन, महालेखा परीक्षक।
परीक्षक
त्यो को त्यो सरकारी कर्मचारी हो। त्यहाँ त सरकारी सरुवा भएर आउने त हो नि त्यहाँ, होइन? अनि त्यहाँबाट सरुवा भएर अन्त जान्छन्। एउटा सरकारी कर्मचारीले, सरकारको निकायले अर्को सरकारको निकायलाई त जोगाएरै भन्छ नि त, उसले त जोगाउँछ नि त, होइन? जोगाउँदाखेरि पनि 2 खर्ब निस्क्यो बाबा। Can you imagine कति बेरुजु होला यो देशमा? म त्यसै कराएको छैन कि युवराजजी, म त्यसै बौलाएको छैन यहाँ।
अनि लोन उठाइहाल्छ नि त।
अनि पख्नुहोस् पहिला, त्यो 2 खर्ब रुपियाँ पनि यो मन्त्रीले, जनताबाट निर्वाचित भएको मन्त्रीले के भन्यो? बेरुजुको सम्बन्धमा ब पनि उच्चारण गरेन। यो बेरुजु म यसरी मिनिमाइज गर्छु भनेर। Can you imagine यस्तो देश? यो तपाईँ जनताको किन भएन भनेर प्रश्न गर्नुहुन्छ, अनि यसबाट उत्तर आउँछ कि? यो त लुटतन्त्र हो, योभन्दा ठुलो लुटतन्त्र। किन यो लुटतन्त्र भयो त भन्दाखेरि जनता नै गुवाच छन्, जनता नै यस्ता छन् यहाँ।
होइन, त्यो बेरुजु यति भयो,
जनताले कुरै बुझेका छैनन्।
एक वर्षमा 2 खर्ब बेरुजु भयो भनेर अरू कोही बोलेको सुन्नुभयो त नि?
अनि
लोकतन्त्र धरापमा परेन 2 खर्ब बेरुजु हुँदा।
एक्ज्याक्टली।
सबैलाई त्यहाँ सबै स्टेक होल्डर होला नि त्यसमा।
तपाईँ कल्पना गर्नुहुन्छ त्यत्रो इकोनोमिस्ट छन् सरकारले राखेको, माओवादी, एमाले, काङ्ग्रेसका इकोनोमिस्टहरू यति धेरै छन्, तर कोही बोल्छ यो बेरुजोलाई नियन्त्रण गर्छु भनेर? तपाईँ 2 खर्ब बेरुजु नियन्त्रण गर्ने हो भने त्यही पैसाबाट मात्रै 4वटा मल कम्पनी बन्छन् यहाँ, मल उद्योग खुल्थ्यो, 50 ठाउँमा तुइन बन्थ्यो, मान्छे झुन्डिएर वारिपारी गर्छन् हौ यो सुदूरपश्चिममा अहिले पनि।
2 खर्बमा 50वटा मात्रै तुइन बन्छ त?
अनि कतिवटा बन्छ होला भन्नुहोस् न तपाईँ?
देशैभरि बन्छ नि,
देशैभरि तुइनहरू बन्छन्।
झोलुङ्गे पुल बन्छ।
एउटा बेरुजु मात्रै तपाईँले नियन्त्रण गर्दाखेरि खोइ त गरेको हो? तपाईँको जनताबाट निर्वाचित प्रतिनिधिले गर्ने तरिका यो हो? मेरो प्रश्न त्यो हो। त्यो जोसुकै होस्, एमाले, काङ्ग्रेस, माओवादी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, मलाई त्यसो मतलबै छैन। तिमी गर न, काम गर न।
अनि सबै दुहुनै आएको त हो नि, कसरी दुहुने भन्ने त हो।
समस्या त्यो हो। यहाँ साथीहरू दलको राजनीति गर्छन्, दलले अब ए एउटाले एउटालाई गाली गरेको छ, एउटाले त्यसलाई पत्याउने कुरै छैन। उसले तिमीले काङ्ग्रेसले आज गाली गर्दैछ भने सुन्छु म, सेटिङमा, व्यवसायीसँग सेटिङमा गऱ्यो, उसले त्यही गरेको थियो नि हिजो। काङ्ग्रेस र माओवादीको सरकार संयुक्त सरकार बने होइन, पटक पटक बनेको छ, अर्थमन्त्रीसँगै बसेर खाएकै छन् नि यिनीहरूले। त्यसैले यहाँ समस्या दलको, एउटा दलले गरेन अर्को दलले गर्छ भन्ने नै भएन। जनतामाथि शासन गर्न त सबै मिलेरै गरेका छन् नि, दमन गर्न त गरेकै छन् नि।
जसले पाउँछ उसैले लुट्ने त हो नि सर।
एक्ज्याक्टली।
मौकामा
त्यसैले यो लुटतन्त्रलाई हामीले कसरी नियन्त्रण गर्ने भनेर हाम्रो मेसेज जनतालाई त्यो पुग्नु पर्यो, बढीभन्दा बढी जनताले थाहा पाउनु पर्यो। मेरो प्रश्न त्यो हो। जनता दङ्ग वाक्क पारेर बस्ने, ताली मात्रै पिट्ने, सांसद त्यस्तै ताली पिट्ने, जनता त्यस्तै ताली पिट्ने, जसले जे भनौँ नेता आएपछि गुलाम, केवल गुलामीको लागि जन्मेका मानिसहरू मेजोरिटी त्यही भयो, के गर्नुहुन्छ कराएर?
के गर्ने? कैलाश सिरोही पक्राउ पर्दाखेरि लोकतन्त्र धरापमा पर्छ, अब 2 खर्ब बेरुजु हुँदा पर्दैन।
होइन, त्यो केसै अलग्गै हो, त्यो केस नै अलग्गै हो।
होइन, त्यो जति जति त्यसलाई मतलब हाइप गरियो नि, यो 2 खर्ब बेरुजुलाई हाइप कसैले गर्छ त?
होइन, तपाईँले एउटा कुरा के बुझ्नु भएको छैन भने म यो सन्दर्भ यहाँ ल्याउन चाहिँ चाहन्न, होइन, यहाँ ल्याउन चाहन्न। डेमोक्रेसीमा हेर्नुहोस्, चरित्र चाहिन्छ। हामीले चरित्र खोज्या हो, मुखको ओठे भक्ति खोज्या होइन, हामीले चरित्र खोजेको हो। तिमी जनताको मान्छे हो, जनताको मान्छे जस्तो व्यवहार गर न। मुखले एउटा कुरा, पेटमा के अरे मुखले राम राम बगलीमा छुरा राख्नु भएन। तिम्रो बगलीमा छुरा भयो, मुखले चाहिँ जनता भन्यौ। प्रत्येक ठाउँमा मुखले डेमोक्रेसी भन्ने, डेमोक्रेसीको चरित्र चाहियो।
सबैले त्यही त भन्ने हो नि, कम्युनिस्ट उहाँ डेमोक्रेसी भनेर हिँडिरहेको छ यो देशमा, अनि कम्युनिस्टहरू डेमोक्रेसी मान्छन्? सिद्धान्त त कम्युनिस्टहरू डेमोक्रेसी मान्छन् त?
त्यही त यो डेमोक्रेसी सिद्धिँदैछ नि। यो डेमोक्रेसी कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीले आफै सिद्ध्याउँदैछन्, त्यही त भन्दैछु म। मान्दैनन्, नमानेका कारणले जुन व्यवस्थालाई उनीहरूबाट सुविधा प्राप्त हुन्छ, जुन व्यवस्था ल्याउँदा सुविधा हुन्छ, त्यही व्यवस्था उहाँहरूले भन्नुहुन्छ, त्यसको नाउँ डेमोक्रेसी भनिदिनु भयो।
ओके।
तर डेमोक्रेसीको ओभरअल मान्यता केही चरित्र होला नि त, त्यो चरित्र छैन भने न हो। तिमी त्यो चरित्र तयार गर न। र त्यो चरित्र तयार गराउनलाई कसले गर्छ भने तपाईँले र मैले सक्दैनौँ युवराजजी। सक्ने कसले हो भने जनताले। प्रत्येक ठाउँमा जब जनताले क्वेसन गर्न थाल्छन् होइन, तिमी धनीको निम्ति काम गर्ने, गरिबको निम्ति काम नगर्ने, गरिबलाई पीडा दिने।
जनता हेर्नु भएन भने 62 वर्षको बुवा उहाँ रुँदै रुँदै वैदेशिक रोजगारमा जानुभएको हेर्नुभयो तपाईँ?
हेरेँ, दुःख लाग्यो, के गर्न सकिन्छ अब, देश यस्तै छ।
धन्न
जनता अहिले जनता बरु रसियामा, युक्रेनमा, रसिया र युक्रेनमा जाँदाखेरि त मरिन्छ भन्ने थाहा छ नि त। विदाउट प्रपर ट्रेनिङ उनीहरूलाई फ्रन्ट लाइनमा, तपाईँको वार जोनको फ्रन्ट लाइनमा पठाउँछ भन्ने त थाहा छ नि त।
थाहा छ।
तर के गर्ने, पैसाको अगाडि त आफू मरे पनि 1 करोड दिन्छ, कति छोराछोरीलाई कति दिन्छ भनेर मान्छे लर्को लागेर गएको रहेछन्।
हो, एक्ज्याक्टली।
हेर्नुहोस् त, सिएनएनले बताएअनुसार 15,000, तर हाम्रो प्रधानमन्त्रीज्यूले 150देखि 500 भन्नुभयो, सिएनएनले 15,000 भन्यो। त्यत्रो मान्छेहरू ज्यानै चाहिँ त्यहाँ बाजी राखेर गएका छन् होइन।
अनि
जनताले कहाँ रेबेल गर्लान् भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। अर्को कुरा जस्तो यहाँले रवि लामिछाने, माननीय गृहमन्त्री रवि लामिछानेजीको एउटा डिसिजन, जस्तो महिनावारी भएको लेडिज ट्राफिकहरूलाई विस्थापन गर्नको लागि चाहिँ मापसे तथा लेन अनुशासनमा चाहिँ मिचेका तपाईँको ड्राइभरहरूलाई चाहिँ उसमा सडकमा उतार्ने जुन निर्णय थियो, त्यो निर्णयको अलिक चौतर्फी आलोचना पनि भइरहेछ होइन। तपाईँले यो चाहिँ ह्युमन राइट्सको विपरीत हो भन्दै हुनुहुन्थ्यो, साँच्चै हो?
हेर्नुहोस्, अब यो सन्दर्भ अलिक फरक सन्दर्भ हो।
होइन, मैले स्किपै गरेँ,
मैले
मैले अहिलेको सन्दर्भलाई स्किप गरेँ, हामी अलिक पछि समराइज गरौँला।
यो फरक सन्दर्भ केमा आयो भने, जस्तै रक्सी खाएर, वाइन खाएर, अल्कोहल सेवन गरेर दुनियाँमा जहाँसुकै चलाउन पाइन्छ, गाडी चलाउन पाइन्छ।
सबै ठाउँ पाइँदैन।
तर म आउँछु तपाईँलाई, तर अल्कोहलको मात्रा कति हो भन्ने कुरो इम्पोर्टेन्ट हो। जस्तै तपाईँले अलिकति खानु भएको छ, चलाउन सक्ने कम्फर्टेबल सिचुएसनमा हुनुहुन्छ, त्यो that's okay. तर अलिकति बेसी खानु भएको छ भने नेपाली जनताले तिरेको ट्याक्सबाट राखिएको हाम्रो ट्राफिक पुलिस छ, त्यो ट्राफिक पुलिसले खाने सम्पत्ति त्यही मापसे गरेको मान्छेले तिरेको करबाट तलब खाने हो। उसले के गर्नु पर्यो त भन्दाखेरि एक ठाउँमा लाने, राख्ने, ल मोटरसाइकल चढेको एउटा केटो होइन बियर खाएर कतैबाट आइदियो, मापसे गर्यो पुलिसले, मापसे त सुँग्ने हो, यहाँ त सास सुँग्ने हो, फु गर्नुहोस् भन्छ जोडले होइन, मापसे सुँग्ने हो, मापसे गरेर आएछ, त्यसलाई ऊ त्यहाँ पर एकछिन राखेर एक घन्टा चाहिँ तपाईँ यहाँ बस्नुहोस् अनिखेरि जानुहोस् भन्न सकिँदैन?
सकिँदैन नि सर। ड्रिङ्किङ एन्ड ड्राइभिङ त सिरियस अफेन्स हो नि।
एकछिन एकछिन
धेरैवटा कन्ट्रिजमा ड्रिङ्किङ एन्ड ड्राइभिङ चाहिँ फेलोनी हुन्छ सर, सिरियस अफेन्स हुन्छ।
मेरो कुरालाई यसलाई कम्प्लिट हुन दिनुहोस् न। त्यसैले पिपुललाई सपोर्ट गर्नलाई तपाईँले कुनै एउटा अथोरिटेरियन कन्ट्रीको इक्जाम्पल दिएर ड्रिङ्क र ड्राइभ भनेर हुँदैन। ड्रिङ्किङ रातभरि मान्छेले ड्रिङ्क गरोस्, त्यो उसको सुविधाको कुरो हो, उसको कुरो हो। एक बोतल खान्छ, रक्सी खाँदैन, 50 बोतल खान्छ, त्यो उसको कुरा हो, त्यो उसको इन्डिभिजुअल फ्रिडमको कुरा हो। मैले के भने त्यो मान्छे ड्रिङ्क गरेर आयो, ड्रिङ्क गरेर गाडी चलायो भने उसलाई एक घन्टा डेढ घन्टा कति पछि उसको लेभलमा आउँछ, चलाउन सक्ने लेभलमा आउँछ, त्यसलाई पठाउन सकिन्छ नि। हामीले वेलफेयर स्टेट भने होइन यो। वेलफेयर स्टेटको मतलब के हो? जनतालाई जहाँ जहाँ सपोर्ट गर्न सकिन्छ, अप्ठ्यारोमा परेको मान्छे जहाँ जहाँ सपोर्ट गर्न सकिन्छ त्यहाँ सपोर्ट गर भने हो नि त। मैले चाहेको त त्यस्तो उत्तम व्यवस्था हो जो धेरैले कल्पना गरेका छैनन्। मैले व्यवस्था त्यस्तो चाहेँ। अब म तपाईँको पोइन्टमा, तपाईँलाई थुप्रै जिज्ञासा लाग्यो अहिले है, अब म आउँछु। अब यस्तो अवस्थामा नेपालको ट्राफिकले चाहिँ के गर्यो त भन्दाखेरि कुनामा बस्ने, अनिखेरि कसले चाहिँ रक्सी खाएर आउँछ भनेर झ्याप्प समाउने, त्यो फेसिलिटेट गर्ने होइन। बाबु तिमीले रक्सी खाएर आएछौ, अथवा हजुरले रक्सी खाइसेछ, खानु भएछ, ल ऊ त्यहाँ साइड लगाएर एक घन्टा चाहिँ हजुर यतै बसौँ है भन्न सक्छ सक्दैन ट्राफिकले? मैले चाहेको व्यवस्था त्यस्तो हो। तर यहाँ त ठिक्क उल्टो के भयो त भन्दाखेरि पुलिस कुनामा बस्ने, च्याप्प समाउने, अनिखेरि दण्डित गर्ने, ती ठाउँको ठाउँ कसलाई उठबस गराउने, कसको लाइसेन्स सिज गर्ने, कसैको ब्लु बुक सिज गर्ने, अनि कति दण्ड लेख्ने, भटाभटी दण्ड लेखेर अनि पठाउने। अनि पठाउँछ नि त, फेरि त त्यहाँ राख्दैन नि त, भोलिपल्ट जाने हो नि त, अथवा घरमा मोटरसाइकल, अनिखेरि गयो त त्यो मान्छे त त्यही चढेर गयो नि त।
अमेरिकाको न्यु जर्सीमा 30 दिन जेल छ सर, म यहाँ हेर्दै थिएँ कि फर्स्ट अफेन्समा 30 दिन जेल छ सर,
हजुर, के गर्न
ड्राइभिङ वाइल इन्टक्सिकेटेड।
अनि 30 डेजभित्र जानु पर्यो?
30 डेज तपाईँलाई जेल सजाय हुन्छ कि
ए कहाँ
तपाईँको अधिकांश स्टेटहरूमा ड्रिङ्किङ एन्ड अमेरिकाको ड्रिङ्किङ एन्ड ड्राइभिङ चाहिँ तपाईँको सिरियस अफेन्स हो क्या सर।
कहाँको कुरा गर्नुभयो?
यसलाई हामीले त्यति मिनिमाइज गर्नु मिल्दैन कि सर।
होइन, हामीलाई यति एउटा कुरा, तपाईँले अमेरिकालाई किन मोडल मान्नु भएको होइन?
यता तपाईँ हेर्नुहोस् है कस्तो नेपालमै पनि तपाईँलाई म दिन्छु एकछिन है। 4 बजे राति माइती घरमा एउटा एक्सिडेन्ट भयो, त्यहाँ कसको ज्यान गयो के गयो भन्ने पनि कुरा गरेँ, यद्यपि त्यो गुपचुप राखियो। यहीँ बुढानीलकण्ठमा ड्रिङ्किङ एन्ड ड्राइभिङको कारणले गर्दाखेरि एउटा गाडीले सडक पेटीमा हिँड्ने मान्छेलाई मार्यो, ठुलो घरानाको मान्छे।
कति केसेसहरू छ सर? सलमान खानकै केस
एकदम एकदम एकदम।
यो सिरियस अफेन्स हो,
तपाईँसँग म सम्मानपूर्वक असहमति के राख्छु भने, के कार एक्सिडेन्टमा मान्छे मरेका छैनन्? बस एक्सिडेन्टमा मान्छे मरेका छैनन् अहिले?
तर ड्रिङ्किङ गरेर ड्राइभ गर्नु बेला चाहिँ
एक मिनट, तपाईँले जुन माइन्डसेट लिनुभएको छ ड्रिङ्क र ड्राइभिङ यो दुईवटा अपोजिट कुरा हो भनेर, यो हुनै नहुने कुरा हो भनेर, समाजको विकासक्रममा ड्रिङ्क र ड्राइभिङ पनि सम्भव छ। र तपाईँ जुन अमेरिकाको इक्जाम्पल दिइरहनु भएको छ, अमेरिका हाम्रो मोडल होइन। अमेरिकाले जे गर्छ हामीले त्यो गर्ने हाम्रो आफ्नो मोडल।
कहाँको मोडल त अब अस्ट्रेलियामा एउटा सर्टेन एउटा लेभल छ, त्यो पनि कति भन्दा एकदमै कम, 0.02।
हामीले एक्ज्याक्टली हो, त्यो लिनुहोस् न त तपाईँ। अस्ट्रेलिया पनि त राम्रो
लेभल छ, त्यो पनि त्यहाँको सिटिजनको लागि मात्रै है, फेरि बाहिरको मान्छेलाई होइन।
त्यो पनि हामीले किन मान्नु पर्यो? डिस्क्रिमिनेसन किन? हामी मान्दैनौँ त्यो कुरो। हामीले मान्ने कुरो के हो भने, हामीले भन्ने कुरो के हो भने, सर्टेन लेभलको रक्सी खाएर हिँडेको कोही छ भने त्यसलाई दण्डित गर्नु हुँदैन। त्यो मेसिन लिएर आऊ, तिम्रो यत्रो भ्रष्टाचार गर्छौ, एउटा मेसिनको कति पर्छ? 800, 1000, 1500, यही होइन यो त्यो मेसिनको पर्ने, 2000 कति पर्छ त्यो मेसिनको?
बढी
अहिले छ्याप छ्याप्ती मेसिन पाइन्छ, ब्रेथलाइजर होइन, त्यो कति पर्छ?
ब्रेथलाइज त बढी पर्छ,
छ्याप छ्याप्ती देऊ न तिमी, त्यो कति नै धेरै पर्छ। हामीले यत्रो पैसा उठाएको छ सरकारले, त्यो ब्रेथलाइजर देऊ होइन। सर्टेन लेभलकोलाई तिमीले केही गर्नै परेन, बढी खाएको छ त्यसलाई 1 घन्टा रेस्टमा राखिदेऊ न। हामीले अरूले जे जे गरेका छन् त्यही त्यही सबै गर, त्यसमा त हामीले रकेट किन नबनाएको त? अमेरिकाले त रकेट बनाउँछ त।
होइन, टोलरेन्स कति भयो तपाईँले? जेरो टोलरेन्स हो हाम्रो यहाँको चाहिँ ऊ होइन, टोलरेन्स छैन। कुनै कुनै कन्ट्रिजमा टोलरेन्स हुन्छ होइन, तर पनि रक्सी खाएर जथाभावी गाडी चलाउनु चाहिँ हुँदैन कि सर?
मैले आग्रह गर्न चाहेको मेरो आफ्नो ओपिनियनमा के छ भने, रक्सी खाएर गाडी चलाउनै नहुने होइन, सर्टेन लेभलकोलाई पर्मिट गरौँ र सर्टेन लेभलभन्दा माथि खाएको छ त्यसलाई 1 घन्टा 2 घन्टा कता राख्नुपर्ने राखौँ। जब त्यो लेभल रक्सी त एकछिन मात्र लाग्ने त हो, 2 घन्टा लाग्ला, 3 घन्टा लाग्ला।
कहाँ ब्लडमा तपाईँको 24 घन्टासम्म ब्लडमा ट्रेस
रहने अर्को कुरो हो, फेरि ड्राइभ त गर्न सक्छ नि त। अहिले पनि त त्यही त ड्राइभ गर्न छोडेकै छ नि, ब्रेथलाइजर लगाएर तपाईँ जब दण्डित गर्छ त्यसपछि त त्यसले ड्राइभ नै गरेर घरै जान्छ त।
छोड्दैन सर। तपाईँले यदि तपाईँ मापसीमा पर्नुभयो भने तपाईँले कुनै रक्सी नखाएको चालकलाई बोलाउनुपर्छ अनि बल्ल उसको साथ लगाएर तपाईँलाई पठाउँछ।
ल ठिकै छ, ल ठिकै छ। यसरी
म आफै परेको छु क्या, कि म एकचोटि साथीहरूसँग बसेँ, फेरि जम्मा 1-2 प्याक मात्रै भोड्का खाएको, धेरै पनि खाएको होइन, साथीहरूसँग बसेर आफै पनि परेको छु होइन। तर मापसीको सन्दर्भमा चाहिँ त्यसलाई हामीले सिरियस अफेन्स चाहिँ लिनुपर्छ कि, किनभने यसले अरूको ज्यान लिन सक्छ कि, आफ्नो ज्यान पनि जान सक्छ तर अरूको ज्यान लिन सक्छ कि।
एकदम एकदम ठिक छ। यो त्यही भएर मैले सर्टन लेभलसम्म जो स्वीकृत हुन्छ, जो स्वीकृत गर्न सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ, त्यो लेभलसम्म फ्री गरौँ। जुन लेभलमा एक्सेप्ट गर्न सकिँदैन त्यसलाई 2 घन्टा 4 घन्टा राखौँ। तर त्यो खाएकै आधारमा मोटर चलायो भनेर तपाईँ एउटा मान्छेलाई ट्राफिकसँग उभ्याउन मिल्छ? उसको इन्डिभिजुअल फ्रिडम हुँदैन, उसको त्यही हो जस्टिस। त्योभन्दा अथोरिटेरियन कल्चर के हुन्छ? त्यसले के गर्न खोजेको हो? त्यो गर्न पाइन्छ? उसको राइट हुँदैन? ऊ पुलिस हो र उसलाई इकोनोमिकल्ली दण्डित गरिसकेपछि अनिखेरि कुनै एउटा महिलाले के अरे महिला चाहिँ महिला प्रहरी के रजस्वाला भएको बेलामा उसलाई छुट्टी दिने भनेर एउटा सहानुभूति, इमोसनल पोलिटिक्स, सहानुभूति लिनको लागि अनि त्यो मापसे गरेको मान्छेलाई ल तिमी ट्राफिकसँग उभिएर दिनभरि काम गर, त्यो भन्न पाइन्छ? हुन त यो अदालतमा गएको छ भन्ने, यो केस अदालतमा गएको छ भन्ने
सुनिन्छ होइन, तर
सुनिन्छ। त्यसैले अदालतले जस्टिफाएबल निर्णय गर्छ र यस्तो आतङ्ककारी निर्णय, यो एकदम टेरोरिस्ट डिसिजन, यो आतङ्ककारी निर्णय तुरुन्तै फिर्ता लिनुपर्छ।
तपाईँ जतिको ज्ञानी मान्छेले, तपाईँ जतिको देश दुनियाँ बुझेको मान्छेले आतङ्ककारी निर्णय भन्न मिल्छ?
एकदमै जनतालाई आतङ्कित पार्ने के निर्णय हुन्छ त? म जति ज्ञानी छु भने ज्ञानीका कुरा सुन्नुहोस् न।
यति धेरै म पढाएको छु भन्नुहुन्छ, यति धेरै मैले पुस्तकहरू पढाएको छु भन्नुहुन्छ, एउटा
पढाएको छु भने होइन, मैले पढेको हो, पढेरै आएको छु यहाँसम्म।
तर म सिस्टम म अलिकति बताइदिन्छु नि त थोरै, मेरो पनि यसमा चाहिँ सुरुमा आउँदाखेरि चाहिँ के गरे होला जस्तो चाहिँ लाग्यो होइन। ट्राफिक बनेर त्यहाँ उनीहरूलाई उभ्याएको त होइन, स्वयंसेवक होइन, भोलिन्टरी सर्भिसमा उनीहरूलाई लगाएको हो, भोलिन्टरी सर्भिस भन्छ त्यसलाई होइन। अरू देशहरूमा चाहिँ के हुन्छ भने तपाईँले कुनै खालको क्राइम गर्नुभयो, त्यो ट्राफिक भायोलेसन सम्बन्धी गर्नुभयो भने त्यो क्राइमै बन्छ। र एकछिन एकछिन सर, एकछिन सर, म भन्छु, प्लिज अलिकति अलिकति थपिदिनुहोस् ल।
तपाईँको मेरो यसो हो।
ट्राफिक सम्बन्धी तपाईँले कुनै अफेन्स गर्नुभयो भने त्यो अदालतमा मुद्दा दर्ता हुन्छ क्या। तपाईँले ट्राफिकको फाइन तिर्नु भएन भने अदालतमा मुद्दा दर्ता हुन्छ। र इनकेस तपाईँले अलिक सिरियस भायोलेसन गर्नुभयो भने चाहिँ तपाईँलाई कतिपय कन्डिसनमा चाहिँ कम्युनिटी सर्भिसको लागि पठाउँछ क्या, कम्युनिटी वेलफेयर सर्भिसको लागि। र त्यो चाहिँ तपाईँको कलेजले पनि कम्युनिटी वेलफेयरको लागि गर्नुपर्छ। जस्तो हामी कहाँ पनि यहाँ एउटा छ नि, ब्याचलर अफ सोसियल वेलफेयर कि के भन्ने छैन, बिडब्लुएस के भन्छ है, बिएसडब्ल्यू के भन्छ, उनीहरू पनि कम्युनिटी सर्भिसको लागि सिक्नको लागि जान्छन्। र यस्तो सिरियस होइन तर माइनर अफेन्स गर्नेहरूलाई पनि कम्युनिटी सर्भिसको लागि पठाउने गरेको छ क्या। त्यो चाहिँ जजले पठाउँछ। अब हामी त यहाँ ट्राफिकले नै पठायो, त्यो चाहिँ अलिकति मिलेन कि जस्तो लाग्छ। तर कम्युनिटी सर्भिसमा, त्यो कम्युनिटी सर्भिसमा पठाउनु चाहिँ फेरि आतङ्कवादी ऊ चाहिँ निर्णय चाहिँ म मान्दिनँ कि।
अलिकति होइन, एकदम तपाईँले नमान्नु एउटा कुरा भयो, मैले मानेँ नि त, मैले मानेँ नि त, त्यो त मेरो फ्रिडमको कुरा हो नि, होइन?
त्यही भएर त तपाईँको कुरा सुन्न आएको छु त।
होइन, त्यसैले यो गभर्मेन्टले जुन आतङ्ककारी निर्णय गरेको छ, आतङ्कित पार्ने निर्णय जनतालाई, होइन, यो आतङ्कित पार्ने निर्णय जनतालाई त्यो फिर्ता लिनुपर्छ र सम्भवतः नेपालको कोर्टले पनि त्यसलाई रिजेक्ट गर्छ। हेर्नुहोस्, त्यसैले यहाँ समस्या के हो भने कुनै एउटा व्यक्तिलाई समर्थन र विरोधको कुरै होइन।
ठिकै छ है। समर्थन मैले
तपाईँ एउटा एङ्गलबाट प्रस्तुत हुनुभयो अहिले, तपाईँ एउटा एङ्गलबाट प्रस्तुत नहुनुहोस्, पत्रकार एउटा एङ्गलबाट प्रस्तुत हुने होइन।
होइन होइन, मेरो होइन होइन, मेरो आमापट्टि न होइन, यस्तो यस्तो ट्रेन्डहरू छ भने कि मैले विदेशमा पनि यस्तो ट्रेन्डहरू छ भने जस्तो
तपाईँले कुन 192वटा देश छन् एक्जिस्टेन्समा रहेका अहिले।
ड्रिङ्किङ एन्ड ड्राइभिङको केसमा अमेरिकामा र अस्ट्रेलिया, म त अरू देश त धेरै बसेको छैन, तर अमेरिका र अस्ट्रेलियाको दुइटाको नियम थाहा भएको भएर भने मैले तपाईँको यो कम्युनिटी सर्भिसको चाहिँ अमेरिकामा हामी आफै पनि माइनर अफेन्समा गएको भएको हुनाले तपाईँलाई मैले बताएको मात्रै हो सर कि
ठिक छ, ठिक छ, त्यो सब त ठिक छ, तर नेपालमा हामीले अमेरिकाको मोडल अपनाउनु पर्छ भन्ने पनि केही छैन, हामीले अस्ट्रेलियाको मोडल अपनाउनु पर्छ भन्ने पनि केही छैन।
यस्तो ट्रेन्डहरू छ भन्न खोजेँ।
हाम्रो यहाँको साइकोलोजीले के भन्छ, यहाँको पिपुलको साइकोलोजीले के भन्छ, होइन, नेपालको साइकोलोजीले के भन्छ र नेपाली जनता के खोज्छन्, that is very important. यहाँ खोजेको कुरो चाहिँ के हो भने हामीले फ्रिडम नै खोज्या हो र यो तानाशाही तरिकाले सेनाले पुलिसले तपाईँ मान्छेलाई जबरजस्ती ल र ल तिमीले हिजो ड्रङ्क ड्राइभ गर्यौ, ल तिमी उभिएर त्यहाँ काम गर, त्यो भन्न मिल्छ?
जनताले कहाँ फ्रिडम, भोलिन्टरी सर्भिस दिने हो, भोलिन्टरी।
कुरा गर्नुहुन्छ, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो कुनै हालतमा मिल्दैन, त्यो मिल्दैन, मिल्ने कुरो
त्यसो भए त त्यो जबरजस्ती क्लास, ट्राफिक सचेतना क्लास लिन लगाउनु पनि त नमिल्ने।
एक्ज्याक्टली त्यो पनि नमिल्ने कुरा हो, त्यो पनि मिल्दैन।
म त समय खर्च गरेर जानु पऱ्यो त्यहाँ एक घन्टा पुलिसलाई।
एक्ज्याक्टली किन गर्ने त्यो, किन लिने त्यो सचेतना क्लास? त्यो पनि अत्याचार हो, पुलिसको अत्याचार हो त्यो। गृह मन्त्रालय मार्फत अब को को गृहमन्त्री भए उनले आफू दादा हुनको लागि तिमी रक्सी खान्छौ भनेर दादा हुनको लागि गरिएको निर्णय हो। यस्ता निर्णयहरू लोकतन्त्र विरोधी, इन्डिभिजुअल राइटलाई सिज गर्ने खालका होइन, जनताका सिभिल राइटहरू सिज गर्ने खालका निर्णय हुन्। यस्ता निर्णय हामी मान्दैनौँ। यो सम्भवतः नेपालको अदालतले पनि यसलाई मान्दैन।
रक्सी खाएर गृहमन्त्रीको पकेटको पैसा खर्च हुने त होइन, होइन त उहाँले दादा देखाउँछ, दादागिरी देखाएको हो र भनेर उहाँ पर्सनल्ली रूपमा त्यसलाई लिनको लागि। तर पनि एउटा ट्राफिक तपाईँको उसमा मध्यरातमा अथवा तपाईँको दिनमा त्यो घाममा उभिएर ड्युटी गर्दै गर्दाखेरि हामीले ट्राफिकलाई हेर्ने नजर चाहिँ हुन्छ नि, जुन तरिकाले हामी अहिले गयौँ नि, त्यो चाहिँ त्यहाँ यदि ट्राफिकै ठाउँमा बसेर हामीले हेऱ्यौँ भने अलिकति नजर चाहिँ चेन्ज हुन्छ होला कि सर? कति दुःख।
होइन, ऊ त्यही गर्नको लागि गएको हो नि। ट्राफिक के गर्न गएको त्यहाँ? म दिनभरि काम गर्छु भनेर गएको होइन। अनि तपाईँ के गर्न आएको यहाँ? इन्टरभ्यू लिन्छु भनेर आएको होइन, मै दिन्छु भनेर आयो नि। हामी आफ्नो कर्म बाँधेकै छौँ नि। आफ्नो कर्म बाँधिँदा के दिनभरि टिचरले पढायो पढायो भनेर के पढायो त पढायो, उसको कामै पढाउने हो। डाक्टरको काम के? बिरामी जाँच्नु हो, दिनभरि बिरामी जाँच्नु पर्यो नि उसले, ऊ त त्यही बिरामी जाँच्नको लागि नै आएको हो नि।
म त अझ भन्छु यो तपाईँको ट्राफिक रुल्समा त, किनभने हाम्रो चाहिँ हाम्रो के छ भने जस्तो सिंहदरबार अगाडिपट्टि तपाईँ कहिले काहीँ ड्राइभ त गर्नुहुन्छ होइन, सिंहदरबार अगाडिबाट आउँदाखेरि ट्राफिक लेन भायोलेसनमा त्यहाँ तुरुन्तै 500को टिकट काटिहाल्छ क्या।
एउटा कुरा हजुर
त्यो एक ठाउँमा काट्छ, एक ठाउँमा सात दोबाटोमा काट्छ, अनि कहिले काहीँ कोटेश्वरमा काट्छ क्या। यही तिन ठाउँमा चेकिङ हुन्छ ट्राफिक लेन भायोलेसनको क्या। तर अधिकांश ठाउँमा तपाईँको यो साङ्गा कटेर उता गइसकेपछि र तपाईँको यो यतापट्टिको नागढुङ्गा कटेर उता गइसकेपछि त्यही सिरियस लेन भायोलेसनले गर्दाखेरि डेन्जरस एक्सिडेन्ट भएको छ क्या। तपाईँले देख्नु भएको छ? हामीले अनलाइनमा बाइककोहरू हेरिरहेको छ होइन।
होइन, एउटा एउटा केस त त्यो त भइरहन्छ नि, त्यो परेन।
मैले भने
तपाईँ एउटा एउटा केस त भइराखेको हुन्छ नि, तर एउटा केसलाई जेनरलाइज गरेर तपाईँ किन मरेका छैनन्?
एउटा कतिजना मर्छन् थाहा छ सर ट्राफिक एक्सिडेन्टमा त?
अरूमा मरेका छैनन्? कार एक्सिडेन्टमा मरेका छैनन्?
त्यही त कार एक्सिडेन्ट मैले भनेको छन्
होइन, मोटरसाइकल ठोकिएर मान्छे मरेका छैनन्? कति मरेका? त्यो रोकिया छ त? त्यो रोकियो त?
होइन भनेको हाम्रो ड्राइभिङ हेबिट कस्तो छ भनेर त सोध्दैछु त म। मतलब कति मान्छे चाहिँ तपाईँको मरे त केही सुन्नुहोस् न, मरे त केही भएन, तर अङ्गभङ्ग भएर जिन्दगी बर्बाद भएको
त्यो केवल होइन युवराजजी, त्यो केवल गोहीको आँसु हो, गोहीको आँसु हो। त्यो आँसु चुहाउनु पर्दैन, तपाईँ पनि चुहाउन छोड्नुहोस्। त्यो गोहीको आँसु चुहाउनै पर्दैन।
होइन।
किन चुहाउनु पर्दैन भने म भन्छु तपाईँलाई।
किन यति बायस्ड भएको सर? तपाईँ सुन्नु न, म अस्ट्रेलियाको फुल हाइवे ड्राइभमा गएँ हो एकचोटि, सिडनी टु मेलबर्न हाइवे ड्राइभमा गएँ। तपाईँ कुनै ठाउँमा ट्राफिक हुँदैन क्या, तर तपाईँ घरमा आइपुग्दो रहेछ ठ्याक्कै। तपाईँले ओभर स्पिडिङ गर्नुभयो भने तपाईँको टिकटसहित, भिडियोसहित, फोटोसहित तपाईँको घरमा आइपुग्छ।
अस्ट्रेलियाको कुरा
हामी रुल अफ ल चाहिरहेछौँ कि हामी रुल अफ ल नै चाहिरहेछौँ?
होइन, रुल अफ ल चाहेको अहिले चाहिँ। यो चाहिँ रुल अफ ल हो।
त्यही त, कानुन चाहिँ बनाउनु पर्यो।
एउटा गृहमन्त्रीको सनकमा होइन पावर देखाउनको लागि जुन काम हुन्छ त्यो गलत हो है भने मात्रै हो।
मौखिक निर्देशन चाहिँ मलाई पनि गलत लाग्छ, कानुन बनाएर चाहिँ गर्नुपर्छ क्या।
एक्ज्याक्टली, संसद छ नि त, कानुन बनाऊ न तिमी, कानुन बनाएर लागू गर।
संसद त तलब भत्ता खाने हो नि।
तर त्यो तिमीहरूले गराएको त हो नि, उहाँहरूले गराएको हो नि त्यो। तलब भत्ता खाने, संसदलाई बोल्न देऊ न त्यहाँ।
त्यो त जनताले गराएको नि। जनतालाई काङ्ग्रेस र कम्युनिस्ट चाहिन्छ, तपाईँ जस्तो मान्छे चाहिएन। अनि जनताले गराएको होइन?
अब यो सन्दर्भ अलिक फरक पर्यो।
होइन,
यो सन्दर्भ जनताले त एक दिन बनाइहाल्छन् नि, जनताको पक्षमा बोल्ने मान्छे जनताले त एक दिन बनाइहाल्छन् नि, हामी छँदैछौँ नि।
हस् डाक्टर साहब, thank you very much.
हस्, नमस्कार।